जे होस्, दाजु यताउता ग्राम सेवामा लागेका बेला ओर्गानी मेरो सेवामा लाग्न थाली। सेवा शारीरिक तहमा पुग्ने सम्भावना पनि थियो र म त्यो सम्भावनालाई साकार पार्न चाहन्थेँ। ऊ भन्थी, गौ किरिया लोग्नेपछि मलाई छुने तपाईँ नै हो। नमस्ते, कथा बटुवामा तपाईँलाई स्वागत छ। कथा बटुवा, जहाँ कथा यात्रामा हुन्छ। सदाका दिनमा जस्तै आज पनि हामीले एउटा कथा लिएर आएका छौँ। आजसम्मको यात्रामा साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। अझ राम्रा र परिष्कृत कथाहरू हामी लिएर आउनेछौँ। आज हामीले लिएर आएको कथाको शीर्षक छ सुकुमेल। यस कथालाई लेख्नु भएको हो लेखक नयनराज पाण्डेले। आज हामीले वाचन गर्ने सुकुमेल कथा एक यौन मनोवैज्ञानिक कथा हो। अब सुरु हुन्छ कथा सुकुमेल। साइनोले उनी मेरा दाजु हुन्, सानोतिनो जिम्मेदार, प्राय गाउँमै बस्छन्। स्थानीय स्तरका प्रभावशाली नेता हुन्। गाउँलेहरू उनलाई निकै सम्मान गर्छन्। सम्मान उनको व्यक्तित्वलाई गर्छन्, विचारलाई गर्छन्, उनको आदर्शलाई गर्छन्। वास्तवमा उनी सम्मानका लायक पनि छन्। नम्र, भलादमी, मितभाषी छन्, चरित्रवान छन्। उनका बारेमा आजसम्म जथाभावी केही सुनिएको छैन। उनी पनि गाउँलेहरूलाई निकै माया गर्छन्। सबै गाउँलेलाई आफ्नै दाजुभाइ ठान्छन्। पुरुषको श्रमको सम्मान र नारीको शीलको आदर हुनुपर्छ भन्छन्। म बेला बेला उनलाई आदर्शवादी भन्छु। उनी हाँस्छन् र भन्छन्, आदर्श नै त जीवन हो। आदर्श भएन भने जीवनको के अर्थ? गान्धी जीवित छन् किनभने उनको आदर्श जीवित छ। उनको यस किसिमको आदर्शमा नतमस्तक हुन मन लाग्छ कहिलेकाहीँ। गाउँमा एउटा कोठार छ उनको। भाउजू नेपालगञ्जमा बस्छिन्। गाउँमा सबैसित मिल्ने मेरा दाजुको आफ्नै अर्धाङ्गिनीसित खासै मिल्ती छैन। भाउजू अलि रोगी छिन्। दमले बेला बेला दुःख दिन्छ। एकपटक टिबी पनि भइसकेकाले छाती कमजोर छ। उमेरमै असहाय भइसकेको शरीर छ। जीर्ण अनुहारमा आकर्षण छैन। शरीर कमजोर भए पनि स्वभाव कडा छ भाउजूको। सायद त्यही भएर पनि दाजु भाउजूबीच खासै न्यानो हार्दिकता छैन। हार्दिकता नभएपछि मेल नहुनु स्वाभाविकै हो। त्यसैले मेरा दाजुले आफ्नो ध्यान परिवारभन्दा गाउँ र गाउँको राजनीतिमा केन्द्रित गरेका छन्। गाउँप्रति उनको तीव्र मोह छ। यति तीव्र मोह कि हामी भन्ने गर्छौँ, यस्तो डरलाग्दो समय र जटिल परिस्थितिमा पनि गाउँमा बस्ने, वाह क्या हिम्मत हाम्रा दाजुको। गाउँमा अधिकांश समय मेरा दाजु किताब पढ्छन्। सानोतिनो पुस्तकालय नै छ उनको। पुस्तकालयमा मोटा मसिना थुप्रै किताब छन्। सुरक्षा फौजले गाउँमा आएर बेला बेला जाँच गर्ने भएकाले रेड बुकहरू भने उनले नेपालगञ्जतिरै लगे र त्यहाँको एउटा पुस्तकालयलाई दान दिए। पोहोर जाडोताका म पनि दाजुसँगै गाउँ गएको थिएँ, सहरको तनावबाट मुक्त हुन, र साँच्चीकै तनावमुक्त भए पनि। म दाजुकै कोठारमा बस्थेँ। तल्लो तलामा धानका भकारीहरू थिए, माथिल्लो तलामा दुईटा कोठा थिए। भान्साको काम बारदरी जस्तोमा हुन्थ्यो। गाउँमा थप टडक भडक देखाउन जरुरी पनि त थिएन। भात भान्साका लागि दाजुले ओर्गानी राखेका थिए। ओर्गानी विवाहित थिए, तर सुन्दरी थिए। मादकता खाँदा खाँद भरिएको थियो उसमा। त्यसैले म जिस्काउँथे उसलाई, ऊ पनि जिस्किन्थे। मैले जिस्काएकामा खुसी पनि हुन्थ्यो। तर मेरा दाजु भने ओर्गानीसित राम्ररी बोल्दैनथे। मुस्किलले दुई चार शब्द बोल्थे। उतिर राम्ररी हेर्दा पनि हेर्दैनथे। बोलिहाले पनि हेरिहाले पनि त्यो बोली र त्यो हेराइमा सम्मान जस्तो भाव हुन्थ्यो। सायद नारीलाई महान ठान्थे। ओर्गानीको लोग्ने गाउँमा थिएन, सहरमा कतै विक्रम टेम्पो चलाउँथ्यो रे। दुई चार महिनामा गाउँ आउँथ्यो। मेरा दाजुले त ओर्गानीको लोग्नेलाई नदेखेको वर्षौँ भइसकेको थियो। संयोग नै त्यस्तो, ओर्गानीको लोग्ने गाउँ आउँदा मेरा दाजु नेपालगञ्जतिर लाग्थे। उनी फर्कँदा ओर्गानीको लोग्ने सहर फर्किसकेको हुन्थ्यो। जे होस्, दाजु यताउता ग्राम सेवामा लागेका बेला ओर्गानी मेरो सेवामा लाग्न थाली। सेवा शारीरिक तहमा पुग्ने सम्भावना पनि थियो र म त्यो सम्भावनालाई साकार पार्न चाहन्थेँ। ऊ भन्थी, गौ किरिया लोग्नेपछि मलाई छुने तपाईँ नै हो। म पत्याइदिन्थेँ, ऊ खुसी हुन्थे।
तर यो छुनु छुनुको तहमा मात्र सीमित भयो। म चाहन्थे यो सम्बन्ध केही अघि बढोस्, तर मलाई उसको सास निकै गनाउँथ्यो। उसको शरीरबाट धुवाको गन्ध आउँथ्यो, किनभने ऊ प्राय चुलामै व्यस्त हुन्थे। शरीरको गन्धलाई त सहेको थिएँ, तर उसको मुखको गन्ध अलि असह्य हुन्थ्यो। ऊ लुकी लुकी चुरोट खान्थे। मैले चुरोट खान्छेस् भनी सोद्धा ऊ भन्थे, खान्न, गौकिरिया। दाजु दिनभरि गाउँ डुल्थे। साँझ आएर मलाई सोध्थे, कहिले फर्कन्छस्? म अझै केही दिन बस्छु भन्थेँ। अनि उनी लामो सुस्केर हाल्दै फेरि ग्राम भ्रमणमा लाग्थे। राति अबेर फर्कन्थे। उनी बाहिर रहन्जेल म सुटुक्क भित्र हुन्थेँ, ओर्गानीसित स्पर्श सुखमा लिप्त। शारीरिक सुख भोग गर्ने मेरो चाहना उसको सासको गन्धका कारण पुरा हुन सकेको थिएन। स्पर्श सुखमा लिप्त हुँदा पनि म हरेक पटक ओर्गानी यही भन्थे, मेरो लोग्नेपछि मलाई छुने तपाईँ नै हो, गौकिरिया, र म फेरि पत्याइदिन्थेँ। तर ओर्गानीको मुखको दुर्गन्ध मलाई झन्झन असह्य हुन थाल्यो। मैले त्यो दुर्गन्ध हटाउने उपाय सोच्न थालेँ, किनभने त्यो दुर्गन्ध हटेपछि उसको शरीर भोगको मेरो चाहना पुरा हुने प्रबल सम्भावना थियो। र मैले उपाय भेटे पनि, प्राकृतिक उपाय, सुकुमेल। मैले उसका निम्ति सुकुमेल ल्याइदिने निश्चय गरेँ। तर गाउँमा कतै सुकुमेल पाइएन, त्यसैले बाँसगढी नै जानुपर्ने भयो। म तयार भएँ। जाडो निकै थियो, मधेसको जाडो, शीतलहर पनि चलिरहेको थियो। मेरा सबै न्याना लुगा बिहानै ओर्गानीले धोइदिएकीले मलाई न्याना लुगाको खाँचो पर्यो। उसैले भनी, दाजुको कोट लगाउनुस् न। मलाई पनि उसको उपाय राम्रै लाग्यो। दाजु ग्राम भ्रमणमा थिए, त्यसैले मैले उनको कोट धारण गरेँ। कोट न्यानो थियो, एकदम तातो थियो। मेरो शरीर पनि दङ्ग पर्यो। म सुकुमेल लिन बाँसगढीतिर जान फुर्तीसाथ तयार भएँ र उत्साहसाथ कोटको खल्तीमा हात हालेँ। म छक्क परेँ, तीन छक्क। छक्क पर्नु जरुरी पनि थियो, किनभने दाजुको कोटको खल्तीभित्रै थियो सुकुमेल। प्रस्तुत कथा हामीले नयनराज पाण्डेको कथा सङ्ग्रह चकलेटबाट साभार गरेका हौँ। यस कथा सङ्ग्रहलाई साङ्ग्रिला बुक्सले प्रकाशन गरेको हो। यस्तै र अन्य कथाका लागि हाम्रो युट्युब च्यानलमा जोडिरहनुहोला। धन्यवाद।